चाहना गरिएका कुराहरू कतिपय पुरा गर्न गाह्रो हुन्छ।
अह।
सबैभन्दा पहिला चाहिँ कर्ममा विश्वास गरेर अगाडि बढियो भने बहाना पनि चाहिँदैन कि। जब मेरो हातमा चाहिँ कामै काम छ, मलाई एकदमै व्यस्त छु भने मलाई त्यहाँ चाहना पनि ओझेल लाग्छ र बहाना पनि ओझेल लाग्छ।
ओझेल लाग्छ।
कर्मको बाटो अगाडि स्ट्रेट हुन्छ, कडा चट्टान हुन्छ त्यो बलेसीमा, त्यो चाहिँ तप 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 कन्टिन्यू निरन्तर झर्ने हुनाले त्यो ढुङ्गा पाल परेको त हाम्रै दैलामा देखिन्छ नि।
उहुँ। हामीले देखिरहेछौँ, भर्खर देख्न सक्छौँ।
हो भनेको त्यो चाहिँ कन्टिन्युटी पनि चाहियो, निरन्तरता पनि चाहियो। मान्छे अहिलेसम्म तपाईँ हामी केमा रोमल्ले छौँ भने आफ्नो गल्ती चिन्न नसकेर हो।
उहुँ।
देशमा केही पनि हुन्न, केही पनि छैन, कामै छैन, एकदम बेरोजगारी भइयो, अब विदेश नगई भएन भन्ने किसिमका कुराहरू, अथवा चाहिँ देशमा गरिखाने वातावरणै छैन भनेर एकदम चाहिँ फ्रस्ट्रेट मनस्थिति लिएर बिहान उठ्दाखेरि नउठौँ। कम्तीमा बिहान उठेपछि आफ्नो दुईवटा।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा आज अर्को एउटा त्यस्तो विशेष व्यक्तिलाई यहाँ उपस्थित गराएका छौँ। एउटा युवा समाज रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आफ्नै ठाउँमा केही गर्नुपर्छ, यही माटोमा आफ्नो जीवनलाई समर्पण गर्नुपर्छ भनेर व्यवसाय गर्दै धेरै युवालाई प्रेरणा दिँदै एउटा नेतृत्व तहमा रहेर पनि धेरै युवाहरूलाई उद्यमशीलतातर्फ केन्द्रित गर्दै अगाडि बढिरहनु भएको अत्यन्तै आदरणीय र विशेष व्यक्तित्व उहाँ हुनुहुन्छ दिनेश तामाङ। हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दाजुभाइ, एकदम ठिक छ।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म अहिले कामकै सिलसिलामै हो व्यस्त।
कामकै सिलसिलामा हुनुहुन्छ। हजुरको जन्म कहाँ भएको हो दिनेश सर?
मेरो नुवाकोट साबिकको चाहिँ हल्दे कालिका गाविस, वार्ड नम्बर 3 सुवारा भन्ने ठाउँमा 2046 साल असारको 20 गते जन्म भएको थिएँ।
त्यो नुवाकोटबाट चितवनसम्मको यात्रा कसरी तय भयो?
त्यसमा एकदमै लामो कहानी छ। त्यसमा अब चितवनसम्म आइपुग्नुको एकदमै सबैभन्दा नजिकको पाटो भनेको चाहिँ मेरो मामाको घर पनि यहीँ भएको हुनाले त्यसले पनि एउटा प्लस पोइन्टको काम चाहिँ गर्यो। र सँगसँगै म चाहिँ अलिक बढी नै बिमारी भएको हुनाले कहिलेकाहीँ कहिले इन्डिया, कहिले नेपाल, विशेष गरी काठमाडौँ, अनि त्यसपछि चितवन हुँदै गर्ने क्रममा चितवन आइपुग्यो। एकदम त्यो लामो छ कहानी।
हजुरको बाल्यकाल चाहिँ कति नुवाकोटमा बित्यो र कति चाहिँ चितवनमा बित्यो?
बाल्यकाल भन्नुपर्दाखेरि मेरो सम्भवतः 15 वर्षसम्म चाहिँ नुवाकोटमा बित्यो। त्यसपछि केही हदसम्म चाहिँ इन्डियातिर पनि बित्यो। अब त्यहाँ अघि पनि भने मैले उपचारको सिलसिलादेखि लिएर अनेक कुरामा त्यतातिर बित्यो। सम्भवतः 17-18 वर्षबाट चाहिँ चितवनमा छु।
चितवनमा आएर त्यो एउटा नुवाकोटमा जन्मिएर हुर्किएको युवा एक्कासी चितवनमा आउँदा त्यो अलिकति भौगोलिक हिसाबले पनि अलिकति फरक ठाउँ, सामाजिक आर्थिक हरेक हिसाबले फरक परिस्थितिलाई चाहिँ फेस गर्नु पर्थ्यो। हजुरले कस्तो अनुभूति गर्नुभयो?
त्यसमा एकदमै चाखलाग्दो अनुभूति छ। मलाई चाहिँ मेरो जन्मथलो नुवाकोटको जति माया लाग्छ त्यति नै चितवनको पनि माया लाग्छ। किनभने युवा भएर म यहाँ आएको होइन कि मलाई चितवनकै माटोले चाहिँ युवा बनाउनलाई प्रेरित गर्यो। युवा बन्दै गएँ समयअनुसार पनि। सम्भवतः युवा हुँदाखेरि नुवाकोटबाट युवा भइसकेर यता आउन पाएको अवस्था चाहिँ होइन।
ओके, हजुरलाई त्यो नुवाकोटमा त्यो बाल्यकाल बिताइरहँदाखेरिको एउटा अत्यन्तै अविस्मरणीय कुनै त्यस्तो क्षण छ?
अत्यन्तै अविस्मरणीय क्षणहरू धेरै नै छन् पहाडमा। गाउँको बाल्यकालको अवस्थाको कुरा सबै अविस्मरणीय नै हुँदो रहेछ, सायद यो सबैलाई हुन्छ। त्यसमध्ये पनि अचम्मै अविस्मरणीय चाहिँ के छ भन्नु होला भने हामी चाहिँ सम्भवतः कति क्लास हो, 7-8तिर हो अथवा लगभग 6-7 कुन हो त्यो ठ्याक्कै मैले सम्झन चाहिँ अहिले बिर्सेँ। यो सम्भवतः त्यही 6-7 क्लासकै बेलामा हो जस्तो लाग्छ। हामीले बिहानको पढाइ हुन्थ्यो र हामी घर बेसीमा पढ्न अलिकति माथि जानुपर्ने, लगभग 1.5 घन्टा जति त्यति बेला हाम्रो बाल्यकालको पैदल यात्राले त्यति समय लाग्थ्यो। अनि बिहान चाहिँ मम्मीहरूले चाहिँ खाजा बनाएर दिनुहुन्थ्यो। प्रत्येक मम्मीले पोका बनाएर, जस्तो अहिले चाहिँ बोर्डिङ स्कुलमा हामीले बच्चाहरूलाई टिफिन पठाउँछौँ त्यसै गरी चाहिँ टिफिन बनाएर दिनुहुन्थ्यो। बिहान खाँदा नरुच्ने, बिहान चाँडै उठेर जानुपर्ने भयो। अनि त्यो चाहिँ हामीले बिचमा कतै राख्थ्यौँ, त्यो कतै भनेको चाहिँ जङ्गलको बुट्टाहरू हो, त्यसमा चाहिँ राख्थ्यौँ।
ओके ओके
त्यसपछि टिफिनमा हामी आएर खान्थ्यौँ, टिफिनमा भ्याइएन यदि इनकेस भने छुट्टी भइसके पछाडि एकैचोटि आएर खान्थ्यौँ। अनि त्यसमा चाहिँ हामीले एउटा संयोग के परेछ भने पढ्ने क्लास एउटै, उमेरले चाहिँ मभन्दा दाई एकजना दाई हुनुहुन्थ्यो। हाम्रो चाहिँ गाउँमा फेरि सबै दाजुभाइहरूमै नै धेरै हुनुभएको हुनाले सबै चाहिँ साथी पनि दाजुभाइ पनि पर्ने हुन्थ्यो।
ए ओके दाजुभाइ पनि
अनि उहाँ चाहिँ हामीभन्दा 15 मिनट अगाडि चाहिँ कुदेर आउनुभएछ र त्यो लुकाएर राखेको खाजा चाहिँ खाइदिन थाल्नुभएछ। हामी पनि पछि पछि कुदेर आयौँ।
ए ओके
अनि त्यस पछाडि चाहिँ त्यो क्रममा अब भोकाएको बेला हुन्छ, त्यो माथि बाल्यकालको बेलामा अब भोकाउँदाखेरि कतिको पीडा हुन्छ त्यो त अब त्यो सबैलाई थाहा नै हुने कुरा भयो।
सबैलाई थाहा नै हो।
त्यति बेला उहाँले टोकेर खाइरहनु भएको सम्भवतः त्यो दिनमा चाहिँ रोटी रहेछ खाजा, त्यो आधा आधा रोटी पनि हामीले यसरी चाहिँ चुँडेर खायौँ कि त्यो चाहिँ बडो अविस्मरणीय लाग्छ अहिले ठ्याक्कै सम्झना, एकदम सम्झिँदाखेरि त्यो एकदम चाहिँ छुट्टै अनुभव हुँदो रहेछ।
अहिले पनि सम्झिँदाखेरि छुट्टै खाले चाहिँ एउटा लाग्छ।
त्यो सम्झाइदिनु भयो दाइलाई एकदम मुरी मुरी धन्यवाद।
अनि हजुरले पहाड जस्तो मधेस आयौँ, पहाडमा त यहाँ जस्तो चाहिँ गाडी चढ्ने, साइकल चढ्ने, मोटरसाइकल चढ्ने किसिमका त कुराहरू त अलि थिएनन् होला त्यति बेला पक्कै पनि नुवाकोटमा। हजुरले पहिलोपटक ती चिजहरूलाई देख्दा कस्तो अनुभूति हुन्थ्यो?
हामीले अहिलेको जुन ढिकुरे भन्ने छ त्यो चाहिँ रसुवा र नुवाकोट सम्भवतः धादिङका पनि केही भूभागको चाहिँ काठमाडौँ जाने बाटो, टोखाको बाटो हुँदै जाने क्रममा चाहिँ एउटा ढिकुरे भन्ने ठाउँ छ। अहिले पनि कहिलेकाहीँ त्यता पुग्नु हुँदा यसो स्मरण हुन्छ यहाँलाई।
पक्कै पनि हजुर।
त्यहाँ चाहिँ घन्टाको सायद 10 रुपियाँ दिएर हामीले साइकल सिक्न प्रयास गर्थ्यौँ, सिक्न त सिकिएन त्यहाँबाट।
ए हजुर हजुर।
अनि त्यस पछाडि माथि अलिकति माथि चाहिँ बागेश्वरी मावि भन्ने ठाउँमा पढ्ने बेलामा त्यहाँ चाहिँ एउटा यस्तो खालको साइकल रहेछ जुनमा चाहिँ टायर पनि छैन, ट्युबको त परै कुरा, त्यो चाहिँ ओह्रालोमा गएपछि मात्रै त्यसको के छ भन्दा दुईवटा चक्का र ह्यान्डल मात्रै छ, सिट पनि छैन।
परै कुरा ह्यान्डल मात्रै छैन।
हो त्यो त्यसरी चाहिँ एउटा त्यो त्यति बेला दुःख भन्दा पनि रमाइलो फिल भएर साइकल सिक्ने मौका चाहिँ त्यसरी भयो।
त्यसरी हजुरले नुवाकोटमा सिकेर आउनुभएको थियो, जसले चाहिँ चितवन आइसकेपछि यहाँलाई सहज बनायो।
त्यो हो एकदम, हजुर एकदमै सहज भयो।
त्यो चितवन जस्तो नुवाकोटमा यहाँले भन्नुभयो जस्तै धेरै आफ्नै आफ्नै परिवारभित्रका मान्छेहरू नै त्यहाँ बसोबास हुन्थ्यो भने चितवनमा आइसकेपछि त यहाँ त 14 अञ्चल 75 जिल्ला थियो होला त्यति बेला, जति बेला हजुर ओर्लिँदाखेरि।
हजुर हो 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 एकदम
अहिले त हाम्रो चाहिँ अब 7 प्रदेश 77 जिल्ला भने जस्तै त्यति बेला चाहिँ यहाँ त्यति धेरै मान्छेहरूको बिचमा आएर घुलमिल हुनलाई यहाँलाई कतिको सजिलो थियो?
हो हो। त्यो निश्चय नै एकदमै चाहिँ गाह्रै भयो। अनि अर्को कुरा म चाहिँ अब गाउँमा हुर्किँदाखेरि मैले के सिकेको रहेछु मेरो पुर्खाबाट, मेरो चाहिँ बुवा आमाबाट भने, बुवा आमा अहिले पनि चाहिँ एकदम सकुशलै हुनुहुन्छ, त्यो मेरो भाग्य हो। उहाँहरूबाट के सिकेँ भन्नु होला भने संस्कार चाहिँ मैले के हदसम्म सिकेँ है भन्ने फिल भयो। र त्यो संस्कार सिकाइले नै र त्यहाँको दुःख भोगाइले नै धेरै नै एडजस्ट गर्यो मलाई। यो चाहिँ जुन चितवनको माहौल एक किसिमको गाउँबाट आउँदाखेरि कोलाहल जन्ने कोलाहलमय वातावरण नै भन्नुपर्छ त्यति बेलाको, त्यति बेला त्यसरी चाहिँ एकदम सजिलो भयो त्यो कारणले।
यहाँको परिवारमा अरू कोही पनि व्यावसायिक हुनुहुन्थ्यो र चाहिँ व्यवसायतिर हजुर लाग्नुभयो कि आफै हजुरलाई व्यवसायतिर आउने प्रेरणा कहीँबाट मिल्यो?
होइन, परिवारमा कोही पनि व्यवसायी हुनुहुन्थेन। उहाँ गाउँमा भनेको सम्भवतः अहिले पनि लगभग खेतीपातीको काम गरेर आफूलाई वर्षभरि खान पुग्छ र केही चाहिँ अरूलाई सहयोग पनि गर्न पाइने अथवा सम्भव भएसम्म केही चाहिँ बेच्न पाइने भयो भने त्यो वर्ग चाहिँ धनी वर्गमा गनिँदो रहेछ अहिले पनि। लगभग हाम्रो चाहिँ मध्यमवर्गीय निम्नवर्गीय विभिन्न क्याटेगोरी हुँदै गर्दाखेरि पनि गाउँमा चाहिँ कृषि कर्मबाट आएको उब्जनीले हामीलाई खान पुग्ने रहेछ। बाल्यकाल अनुसार त्यो हामीले भोगे अनुसार अब ठ्याक्कै व्यवहारिक हुन त मलाई चितवनले नै सिकायो।
सिकायो।
अनि त्यसपछि ठ्याक्कै व्यवसायमा भन्दा पनि अब आज हामी कर्मका कुरामै छौँ। अब यहाँ प्रेरित गर्न, यो चाहिँ काममा प्रेरित गर्न चाहिँ मलाई एउटा त्यस्तो संयोग छ जुन चाहिँ अघि नै पनि भने मैले इन्डियामा केही वर्षहरू बिताएँ मैले। त्यहाँ चाहिँ अलिअलि सामान्य चाहिँ रङ भने चाहिँ यो रहेछ है, ब्रस भने यो रहेछ, रोलर भने यो रहेछ भन्ने त्यो बुझ्नलाई एउटा मौका पाएको थियो। अनि त्यस पछाडि चितवन आइसके पछाडि चितवनै बसाउन त अब भन्ने भइसके पछाडि मैले साइकलमा त्यही अघि सुरुमा चाहिँ टायर नभएको, ट्युब नभएको साइकल सिकेको अनुभवले अलिअलि सहज हुँदै साइकलमा झन्डै झन्डै दिनको 35 किलोमिटर अपडाउन गरेर, त्यति बेला बाटो पक्की पनि थिएन, केही पनि थिएन।
थिएन।
पक्की बाटो भनेको सायद यही यो हाइवे र जयमङ्गलातिर जाने बाटो हो। त्यति बेला हामी अहिलेको कालिका नगरपालिका, त्यति बेला जुटपानी गाविसमा बस्थ्यौँ। अनि त्यसरी चाहिँ त्यति दैनिक 35 किलोमिटर अपडाउन साइकलमा गरिसके पछाडि त्यो दुःखले पनि मलाई चाहिँ काम सिकायो। काम चाहिँ म पहिल्यैबाट चाहिँ काम चाहिँ गर्नुपर्छ है भन्ने ममा चाहिँ काहीँ न काहीँ माइन्डमा रहेछ, त्यसले गर्दा पनि प्रेरित भयो। अनि त्यसरी रङकै काम गर्ने सिलसिलामा जाँदै जाँदै गर्दाखेरि चाहिँ मैले दिनेश पेन्टिङ सर्भिस भनेर 2068 सालमा दर्ता गरेर अनि एउटा सानो अफिस है भनेर अहिलेको तत्कालीन माछापुच्छ्रे ब्याङ्क भएको चाहिँ ठ्याक्कै पछाडिपट्टि एउटा सामान्य बाटो छ थियो त्यति बेला, अहिले त अब सहरै जस्तो भइसकेको छ, जहाँ चाहिँ क्वेस्ट कलेज जाने बाटो छ।
भइसक्यो हजुर।
त्यहाँनिर चाहिँ एउटा सटर भाडामा लिएर, त्यति बेला भाडा भनेको जम्मा मैले दिदीलाई 500 रुपियाँ दिन्थेँ कि 1000 रुपियाँ दिन्थेँ एउटा सटरको। त्यसरी त्यहाँ चाहिँ ल है मेरो यहाँ छ भनेर उ गर्यो। अनि त्यसलाई सँगसँगै पछि फेरि 72मा चाहिँ भ्याटमा लगेर अब आफ्नो काम अभियसली गरिएकै छ, गरिराखेकै छौँ, अलिकति व्यवसायतिर पनि लाग्नु पऱ्यो। पहिला चाहिँ हामीले विशुद्ध सिधै भन्नुपर्दा लेबर काम, मिस्त्री काम नै गरिन्थ्यो भने पछाडि चाहिँ अब व्यावसायिक हिसाबले स्तर उन्नति गर्दै लानुपर्छ है अब भन्ने हिसाबले 72 सालमा फेरि मञ्जुश्री इन्टेरियरको नाममा चाहिँ दर्ता गरेँ। अनि त्यस पछाडिबाट चाहिँ लगभग हामी कन्टिन्यू रूपमा यहाँहरूको सेवामा छौँ।
यहाँले चाहिँ पहिला सुरु स्वरोजगारको हिसाबले चाहिँ सिर्जना गरेको व्यवसाय आज धेरैजनालाई चाहिँ रोजगारी दिन सक्ने भएको छ।
हो हो हो, एकदमै
आज धेरैको घरको चुलो बल्नको लागि मञ्जुश्री इन्टेरियरले चाहिँ भूमिका खेलेको अवस्था छ।
एकदमै एकदम, हो एकदमै।
ती नयाँ आउने र त्यो कर्म भर्खर भर्खर सुरु गरेकाहरूलाई हजुरले कसरी प्रेरणा दिने गर्नुहुन्छ?
एकदमै चाहिँ जेन्युन क्वेसन गर्नुभयो, जुन चाहिँ अहिले बजारमा काम किन गर्ने त भनेर क्वेसन मार्क गर्ने मनस्थिति बनेको बेला यो एकदमै जायज प्रश्न गर्नुभयो। म आभारी छु यो प्रश्नप्रति। मैले भर्खर आएको भाइहरूलाई अथवा बहिनीहरूलाई जो चाहिँ म चाहिँ काम गर्छु, म त्यत्तिकै बेरोजगार बस्दिनँ, म चाहिँ मर्निङ क्लास लिएर अथवा चाहिँ कलेज पढेर हुन्छ के गरेर हुन्छ भए पनि म चाहिँ दिएको टाइममा चाहिँ पार्ट टाइम अथवा रेगुलर चाहिँ म यो काम गर्छु है भन्ने उहाँहरू आउनुभयो भने उहाँहरूलाई मैले के भन्ने गरिरहेको छु भने मात्रै हजुरहरूले केही पनि नल्याउनुहोस् भाइ बहिनी, अब आफ्नो सम्बोधन के साइनुपर्छ त्यो अनुसारले चाहिँ केही पनि नलिएर आउनुहोस्, मात्रै काम गर्ने हुटहुटी लिएर आउनुहोस् र दिमाग चाहिँ पुरै खाली नै लिएर आउनुहोस्। त्यो खाली दिमागमा सिप भरिदिने काम चाहिँ हामी गर्छौँ भनेर उहाँहरूलाई, र सिप भरिदिइसके पछाडि यो यो बाटो हुन्छ भनेर बाटो देखाइदिने कामसम्म चाहिँ हामी गर्छौँ है भनेर उहाँहरूलाई त्यसरी प्रेरित गर्ने गरेको छु।
मञ्जुश्री इन्टेरियरले रोजगार मात्रै दिँदैन, हजुरहरूलाई भविष्य निर्माण गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ र खेलिरहेको अवस्था पनि छ।
हो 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 हो, केही न केही मात्रामा धेर थोर मैले आफ्नो तर्फबाट सकेको, जुन चाहिँ अब मलाई एउटा ठुलो चौरमा यहाँले लगेर छोडिदिनु भयो भने त्यहाँ दौडिने हो कि अथवा सुत्ने हो कि अथवा चाहिँ बस्ने हो कि, त्यो चाहिँ म आफै स्वयंले गर्नुपर्ने हुनाले, तर त्यो चौर निर्माण गर्ने, चौर देखाइदिने बाटो चाहिँ हामीले गर्छौँ।
अहिले नयाँ पिँढीहरू आएर अलिकति चाहिँ काममा स्टेबल नभइकन तुरुन्तै भागिहाल्ने अवस्था छ नि, किन यस्तो समस्या आउन थाल्यो?
यो त बडो विचित्रै छ, यो सम्भवतः मेरो फिल्डमा मात्रै होइन, सबैको फिल्डमा पनि त्यस्तै छ। अब हामी के गर्छौँ, मानौँ अब काम गर्ने सिलसिलामा अहिले हामी जुन ड्रेस लगाइरहेका छौँ यही ड्रेसमा हामी काम गर्न रेडी हुन्छौँ, किनभने हामीलाई कामप्रति प्यार छ, यो यहाँलाई पनि छ, मलाई पनि छ। अहिलेको जेनेरेसनमा चाहिँ के छ के पाइयो भने उहाँहरूमा धैर्यता भन्ने चिज चाहिँ एकदमै कम, अनि विकल्पमा चाहिँ यो टाइम पासमा गर्ने हो, त्यस पछाडि ठुलै चिलगाडी चाहिँ चढेर गइहाल्छौँ, प्लेन चढेर विदेश त गइहाल्छौँ नि, हातमा सिप होस् नहोस् मैले सिप सिकेर जानुपर्छ भन्ने पनि उहाँहरूलाई त्यो चाहिँ चेतना नपस्दै त्यसपछि म यहाँ काम गरिरहेको छु अलिअलि, त्यसपछि म जान्छु 2-3 महिनापछि भन्ने चाहिँ मानसिकताले एकदमै ग्रसित छ।
यो काम सिक्नको लागि, करियर बनाउनको लागि भन्दा पनि दिन काट्ने मनसायले आइदिँदाखेरि यहाँ चाहिँ श्रम प्रदान गर्ने चाहिँ हरेक अर्गनाइजेसनहरू अप्ठ्यारोमा परेको अवस्था हो।
हो हो, एकदमै एकदमै 100%, त्यसमा कुनै दुई मतै छैन।
यो चाहिँ यसलाई कसरी यो राज्यले चाहिँ अलिकति भूमिका निर्वाह गर्न सकेन कि हाम्रो शिक्षा त्यो खाले भएन कि के कुरा हाम्रो संस्कारमा परिवर्तन आयो कि के कुराले चाहिँ अलिकति अप्ठ्यारो पार्यो?
यो प्रश्न अलिक गहन नै लाग्यो मेरो लागि, जुन चाहिँ अब यो राज्यसम्म चाहिँ मैले सोच्न नै भ्याएको छैन। अब आफ्नै काम के छ त्यसैमा सामान्य काम नै भन्छु म त्यसलाई, त्यस्तो ठुलो अथवा काम पनि भन्दिनँ, तर काम कहिले पनि सामान्य हुँदैन पनि भन्ने मान्छे मै हो। फेरि यो परिस्थितिमा चाहिँ अब राज्यले गर्न चाह्यो भने धेरै हुन्छ। राज्यले सैद्धान्तिक ज्ञानका कुराहरू एउटा पाटो भयो, व्यवहारिक ज्ञानका पाटो जुन पहिला तपाईँ हामीले पूर्व व्यावसायिक शिक्षा भनेर पढ्थ्यौँ। हजुरलाई यो चाहिँ जस्तो पूर्व व्यावसायिक शिक्षाले मैले त्यति बेला पनि 7 क्लास पढ्ने बेलामा त्यो पढेर आइसके पछाडि मेरो आफ्नो घरमा एउटा कोठा तयार गर्नलाई म आफैले इँटा बनाएको थिएँ कि त्यो मलाई त्यति बेला पूर्व व्यावसायिक शिक्षाले दिएको हो। यस्तो शिक्षाहरू चाहिँ नहटाइकन त्यो राखिदिनु पाएको भए अति उत्तम हुन्थ्यो। अनि सँगसँगै राज्य भनेको अझै माथिल्लो निकाय भयो, यो चाहिँ अलिकति राजनीतिक परिवेशका सम्बन्धित कुरा पनि भएको हुनाले यो स्थानीय निकायले चाहने हो भने धेरै कुराहरू चाहिँ यसलाई सल्भ गर्न सक्छ जस्तो लाग्छ।
अब जो विदेश जानको लागि हुटुटी छ उहाँले चाहिँ छोटो समयमा छिट्टै धनी हुन खोज्ने अवस्था पनि रह्यो, तर त्यो सिप सिकेर जाँदाखेरि चाहिँ उहाँ पनि त सजिलो हुन्थ्यो होला नि, होइन र?
धेरै सहज हुन्छ नि, त्यो त अति नै सहज हुन्छ। त्यो जुन चाहिँ सहजता उहाँहरूले कति बेला बुझ्नुहुन्छ भने जब 2 वर्षको एउटा स्ट्याम्प भिजा लागेर गएको हुन्छ, के हुन्छ, त्यो सकिँदै सकिँदै गर्दाखेरि उहाँहरू रिटर्न हुनुहुन्छ नि, त्यति बेला अनि बल्ल झल्यास चाहिँ त्यो बिर्को बुद्धिको बिर्को खुलेको झैँ गरी उहाँहरूले देख्नुहुन्छ, बुझ्नुहुन्छ त्यो चाहिँ।
तर अहिले त समाजमा विदेश गएर झन् 2 वर्ष बसेर आउँदा आफ्नो काम गर्ने बानी पनि सकियो है, अब चिटिक्क परेर हिँड्ने बानी पनि भयो, आम्दानी छैन है, बानी बिग्रियो, त्यसले त झन् मान्छेलाई झन् धेरै दलदलमा फसाएको जस्तो देखिन्छ नि त समाजमा।
समाजमा त्यो पनि एक प्रकारले हो। त्यो चाहिँ कस्तो प्रकारले भयो भने तपाईँ हामी के गर्छौँ, अब हामी आफ्नो घरमा चाहिँ आफ्नो घरमा एउटा त्यतापट्टि चाहिँ कुचो लडेर बसिराखेको छ, आफै हिँड्ने पैतालामा चाहिँ मोजा लगाइएको छ, जुत्ता पनि राम्रो छ, जुत्ता तल खोलेका छौँ, मोजाभरि धुलो लाग्छ त्यो पनि थाहा छ, तर त्यहाँ कुचो लिएर बढार्दैनौँ। त्यहाँ चाहिँ हामी आमालाई खोज्छौँ, भाउजूलाई खोज्छौँ, दिदीलाई बहिनीलाई खोज्छौँ अथवा श्रीमतीलाई खोज्छौँ। त्यो कुरा चाहिँ गलत हो भन्छु। अब त्यो चाहिँ त्यो कसरी भइदियो भन्दा उहाँ चाहिँ त्योभन्दा धेरै निम्न स्तरको काम गर्नुभएको छ, यहाँ आइसके पछाडि आफ्नै घरमा चाहिँ त्यति गर्नलाई उहाँहरूलाई हिचकिचाहट हुने कारण चाहिँ सायद यो देखावटीपनै भन्छु म चाहिँ। एकअर्कामा फलानाले यस्तो गरेकै छैन, मैले किन गर्ने भन्ने किसिमको देखावटीपनले हो जस्तो लाग्छ। त्यो चाहिँ एकदम गलत हो।
यो अहिले शिक्षाले त झन् अहिलेको जुन आधुनिक शिक्षाले मान्छेको धारणा परिवर्तन हुनुपर्ने हो, जीवन सहज हुनुपर्ने हो, यहाँ त धारणा परिवर्तन पनि हुन पाएनन्, जीवन पनि झन् अप्ठ्यारो हुँदै गयो भन्ने आम बुझाइ छ नि त। यसलाई चाहिँ कसरी चाहिँ हामीले कस्ता खाले चाहिँ गतिविधिहरूलाई लिएर जान सकियो भने हाम्रो समाज चाहिँ अझै सबल बन्थ्यो होला?
यो मलाई एउटा ठ्याक्कै एउटा नेपाली उखानको याद आयो, घोकन्ते विद्या सिकन्ते सिप अरे के। विद्या घोकेर सक्यो, त्यस पछाडि बिर्स्यो, त्यो घोकेको विद्यामा विभिन्न कुराहरू हुन्छ, त्यसलाई चाहिँ सिपमा परिणत गरिएन भने त्यो त्यत्तिकै किताबमा धमिराले जसरी खान्छ दिमागमा पनि त्यसै गरी जाँदो रहेछ। अब यसमा चाहिँ पहिला त फलाना सरकारले गरेन, स्थानीय सरकारले गरेन, फलाना ठुल्दाइले गरिदिएन, मलाई भाइले चाहिँ पछि पछि लागेर हिँडिएन भन्नुभन्दा मैले आफैले चाहिँ कम्तीमा मैले यो पढेको हो, यसको चाहिँ युटिलाइज हुनसक्छ भने यसरी सर्च गरेर गरौँ, यदि होइन भने म कुनै न कुनै काम चाहिँ गर्नै पर्छ है। जबकि मेरो हातमा काम नभएसम्म चाहिँ मलाई गाह्रो हुन्छ। मैले चाहे जतिसुकै पढौँ, PhD नै गरौँ अथवा चाहिँ पढ्दै नपढौँ, मेरो हातमा काम भयो भने चाहिँ मैले चाहिँ मुखमा माम लगाउनलाई पक्कै पनि गाह्रो पर्दैन भन्ने मानसिकता चाहिँ एकदम हाम्रो ग्रास लेभलबाटै आउनु जरुरी छ। त्यो ग्रास लेभल भनेको चाहिँ हजुर पनि हो, म पनि हो।
पक्कै पनि हो।
एकदम
जीवन जिउनको लागि चाहिँ आधारभूत चाहिँ एउटा कला चाहिन्छ, एउटा चाहिँ जीवन जिउने कला चाहिँ चाहिन्छ। राज्यले दिएको शिक्षा चाहिँ त्यो कलालाई व्यवस्थित बनाउनलाई सहज बनाउने पद्धति मात्रै हो।
त्यसैले गर्दाखेरि अहिले प्रयोगात्मक शिक्षालाई चाहिँ अलि बढी प्रयोगमा लगेर मेरो जीवनको अन्तिमसम्म चाहिँ मैले गर्ने गतिविधि के हो भन्ने कुरा चाहिँ युवाहरूले पहिचान गर्नुपर्ने जरुरी हो।
हो, त्यो चाहिँ एकदमै हो। त्यो चाहिँ किन एकदमै हो भने अब फेरि प्राविधिक शिक्षा मात्रै अथवा चाहिँ व्यवहारिक शिक्षा मात्रै सिक्छु भन्दै गर्दा थ्योरी चाहिँदै नचाहिने पनि होइन। थ्योरी एकदमै आवश्यक छ। थ्योरी चाहिँ विशेष गरी एउटा युनिभर्सिटी नै हो, त्यसमा चाहिँ विभिन्न सिकाइका कुराहरू हुन्छ। त्यसलाई चाहिँ प्र्याक्टिकलमा लाने चाहिँ अरूलाई दोष दिएर भन्दा पनि आफैले लान सके त्यो अति उत्तम हो भन्छु म चाहिँ।
मतलब युवाहरूले अब जीवन चाहिँ बहानाले होइन चाहनाले चलाउनु पर्यो।
चाहना गरिएका कुराहरू कतिपय पुरा गर्न गाह्रो हुन्छ। सबैभन्दा पहिला चाहिँ कर्ममा विश्वास गरेर अगाडि बढियो भने बहाना पनि चाहिँदैन कि। जब मेरो हातमा चाहिँ कामै काम छ, मलाई एकदमै व्यस्त छु भने मलाई त्यहाँ चाहना पनि ओझेल लाग्छ र बहाना पनि ओझेल लाग्छ।
ओझेल लाग्छ।
कर्मको बाटो अगाडि स्ट्रेट हुन्छ, अगाडि पुगिन्छ, एक दिन पुगिन्छ।
यसरी हो। हामी कार्यक्रम कर्मका कुरामा नै छौँ।
हजुर, कर्मका कुरामै छौँ एकदम।
जीवनमा कर्म ठुलो कि धन ठुलो?
यो दुइटै कुरा एकअर्कामा परिपूरक हो भन्छु म चाहिँ। अब कतिपय कुरामा पहिला कर्म राम्रो गरिसके पछाडि बेसरी धन भएको पनि उदाहरणहरू तपाईँहरूमा छ।
छन्।
कतिपय अवस्थामा चाहिँ पैसा धन चाहिँ पुरै हुँदाखेरि कर्म मिलाएर गरिएको अवस्था पनि छ। अनि फेरि धनको रूपमा चाहिँ हामीले मात्रै केलाई चिन्छौँ भने सम्पत्तिको रूपमा चाहिँ नगद पैसा अथवा चाहिँ अरू यस्तै चिजहरूलाई मात्रै बुझ्छौँ, तर धनमा चाहिँ धेरै कुराहरू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म लाग्छ पहिला कर्म सुरु गर्नुभन्दा अगाडि धन नभए पनि कर्मले एक दिन धनी बनाउँछ।
त्यसैले कर्म नै पहिला हो, कर्म नै ठुलो हो र हरेक युवाले कर्मलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर चाहिँ अगाडि बढाउन सक्यौँ।
कर्म नै ठुलो मेरो लागि। हो हो हो
हामी जो जहाँ छौँ त्यहीँबाट आफ्नो असल कर्म गऱ्यौँ भने त देश आफै बन्छ होला नि, होइन र?
हो, एकदमै एकदम एकदमै। अघि नै मैले ग्रास लेभल भने, ग्रास लेभल भनेको हजुर पनि भयो, म पनि भयो, आफैबाट सुरुवात गरेर कर्ममा विश्वास गरियो भने एक दिन पुगिन्छ।
गऱ्यौँ भने पक्कै पनि हामीले सफल हुन सक्छौँ। आज यो भाषा, संस्कृति, परम्परा पनि अलिकति चाहिँ फरक हुँदै गयो, मेटिँदै गयो, पश्चिमा शैली अलि बढी हाबी हुन थाल्यो भन्ने किसिमका कुराहरू पनि छन् नि। यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ?
यो नितान्त एकदमै पश्चिमा शैली हाबी भएकै हो, तर त्यो हाबी भएको भनेर भन्ने भन्दा पनि त्यो हाबी हुन तपाईँ हामीले नै दियौँ जस्तो लाग्छ क्या। तपाईँ हामीले नै किन दियौँ भन्दा विभिन्न कुरा, जस्तो मलाई म साधारणतया दुईवटा कुरा भन्छु जुन चाहिँ मैले यो विषयमा थोरै मेरो दिमागमा अथवा मेरो मनज्ञानले जे भन्यो त्यसमा एउटा चाहिँ जुन जन्मदिनको बेलामा बत्ती निभाएर केक काट्ने प्रचलन छ, त्यो चिज भनेको गलत प्रक्रिया हो। त्यो चाहिँ जुन मेरो घरमा मैले त्यो सुरु नै गरिनँ भने मेरो बच्चाले पनि देख्न पाउँदैन। अनि उसलाई अलिकति ठुलो भइसके पछाडि लाग्छ कि मेरो घरमा चाहिँ केक काटेर जन्मदिन मनाउने, बत्ती फुकेर निभाएर जन्मदिन मनाउने होइन रहेछ है भन्ने उसले बुझ्छ अलिक ठुलो भएपछि।
भएपछि गर्ला।
सानोमा जिद्दी गर्ला, बालहट गर्ला, त्यो आफ्नो ठाउँमा छ। अनि अर्को कुरा जुन चाहिँ बितिसके पछाडि जो हामी चाहिँ यो धरती छोडेर कुनै अरू नै ठाउँमा लिन हुन्छौँ, अब ठ्याक्कै त्यसलाई सिधा रूपमा भन्दा मृत्यु भन्छौँ, त्यति बेला चाहिँ जस्तो श्रद्धाञ्जली दिन जाने भन्छ, अनि गिफ्ट दिन गए जस्तै गरी फोटोको फ्रेम चाहिँ लगेर त्यो चाहिँ हालेर पोस्ट गरेर, अनि त्यो त एक किसिमले उत्सवमा गर्ने कुरा होला जस्तो लाग्छ। अनि त्यो चाहिँ सम्भवतः त्यो पश्चिमा संस्कृति हो होइन त्यो मलाई थाहा छैन, तैपनि त्यो चाहिँ गलत हो, यस्तै यस्तै तरिकाले चाहिँ भित्रिँदै जाने हो भन्ने लाग्छ। त्यो चाहिँ बाहिरी संस्कृति कस्तो छ के छ त्यो कुराले म्याटर भन्दा पनि आफूले त्यसलाई इन्ट्री गर्न दिने कि नदिने भन्ने कुराले चाहिँ म्याटर राख्छ गर्छ जस्तो लाग्छ मलाई। त्यो गर्नु गलत हो। सकेसम्म हामी आफ्नै संस्कृतिमा रमाउँ, बाहिरी संस्कृति हेरेर मात्रै चित्त बुझाउँ, हेरेर मात्रै इन्जोय गरौँ सकिन्छ भने, सकिँदैन भने त्यसलाई वास्तै नगरौँ।
राम्रा कुराको अनुसरण गरौँ, नराम्रा कुराहरूलाई प्रवेश हुन नदिउँ, फिल्टर गरेर लिनु पर्यो।
हो, एकदमै फिल्टर गरेर लिगौँ।
आज हामीले लिइरहेको चिज भोलि हाम्रो लागि र हाम्रो सन्ततिको लागि विष नबनोस्, यो समाजको लागि विष नबनोस्, पक्कै पनि हो।
हो हो, एकदमै, हो हो, एकदमै त्यही
र आज आम चाहिँ अभिभावकज्यूहरूले, गुरुवर्गले पनि यो कुराहरू ख्याल गर्नुपर्ने चाहिँ दिन आइसकेको जस्तो समाजमा देखिन्छ।
हो, हो एकदमै,
र हामीलाई विश्वास छ पक्कै पनि यदि यो कार्यक्रम कसैले चाहिँ हेरेर बसिरहँदाखेरि हामी उहाँहरूलाई पनि अनुरोध गर्छौँ कि हामीले संस्कृति र परम्परा अरूको अनुसरण गर्दाखेरि हाम्रो के हो त्यो खोजेर त्यो बच्चालाई बुझाइदिने कोसिस पनि गऱ्यौँ भने यसले चाहिँ समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने पनि मलाई पनि लाग्छ।
हो हो हो, एकदमै एकदम।
र यहाँले व्यवसाय गरिरहनु भएको छ अहिले, आफैमा त्यति सहज त छैन व्यवसाय गर्नलाई, धेरै चुनौतीहरू छन्, त्यसका बावजुद पनि एउटा सफल व्यवसायीको रूपमा आफूलाई स्थापित गराइरहनु भएको छ। यो व्यवसाय गर्दाखेरि चाहिँ साँच्चै हजुरले एउटै शब्दमा भन्नुपर्दा ट्याक्कै पाएको चिज चाहिँ के?
व्यवसाय गर्दा मैले पाएको चिज, व्यवसाय गर्दा मैले पाएको चिज चाहिँ ट्याक्कै एउटै शब्दमा भन्ने शब्दहरू अलिक कमै होलान्, तैपनि त्यो मध्ये म चाहिँ के भन्छु भन्दा इज्जत भन्छु,
प्रतिष्ठा चाहिँ व्यवसायले प्रतिष्ठा दियो।
प्रतिष्ठा पाइयो, सामाजिक प्रतिष्ठा चाहिँ व्यवसायी हो है भन्ने हिसाबले त्यो चाहिँ पाइन्छ। त्यो एउटा शब्दमा भन्नुपर्दा त्यति हो, तर यसलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि फेरि धेरै नै आउँछ त्यसमा।
अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
विस्तृत रूपमा भन्दा चाहिँ जस्तो हिजो अब मैले अघि नै पनि भने, मैले रोलर ब्रस चलाएर नै व्यवसायतिर सुरु गरेँ। म आज पनि ब्रस चलाएरै यहाँ आएको छु र रोलर चलाएरै आएको छु। यति बेला त्यति बेला चाहिँ के हुन्थ्यो भन्दा, ए दिनेश भाइ यता आऊ भन्ने टाइपको कुरा हुन्थ्यो। सायद त्यो माया गरेरै हो, सम्भवतः त्यो हाम्रो नेपाली कल्चरमा मात्रै छ।
छ,
किनभने कर्मलाई कामलाई सम्मान गर्न अलिकति नसक्नु पनि तपाईँ हाम्रो, हामी त बल्ल सिक्दैछौँ, पिता पुर्खादेखिकै चाहिँ ऊ हो जस्तो लाग्छ मलाई त्यो।
कहीँ न कहीँ त्यसको चाहिँ
अनि अहिले चाहिँ के छ भन्दा म लगभग यो व्यवसायमा जोडिएको, म चाहिँ काम पनि सँगसँगै गर्छु, एज म चाहिँ लेबरै हो आज पनि, त्यो हिसाबले म काम पनि गर्छु र सँगसँगै म व्यवसाय पनि गर्छु भन्दै जाँदा चाहिँ नामको पछाडि जी चाहिँ थपिँदो रहेछ। त्यो सम्भवतः मैले अघि पनि भनिसकेँ, हाम्रो नेपालमा मात्रै होला सायद, अब विदेशमा फरक होला, त्यो पाटो अलग छ, विदेशी पाटो अलिक बुझ्न भ्याइसकेका छैन।
होला,
अनि अर्को कुरा त्यो जुन अघि प्रतिष्ठा भने अथवा इज्जत भने त्यसलाई चाहिँ त्यो मानेमा इज्जतको रूपमा व्याख्या गर्ने हो भने त्यतापट्टि पाटो भयो। अनि अर्को कुरा चाहिँ अब व्यवसायी हुनु र मजदुर हुनु चाहिँ म चाहिँ वास्तवमा अहिले पनि मजदुरी नै गरिरहेछ यो मान्छेले भनिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ फिल चाहिँ हुन्छ फेरि
चाहिँ हजुरले काम पनि गरिरहनु भएको छ, व्यवसाय पनि गरिरहनु भएको छ, पक्कै पनि हो।
एकदम। हो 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 हो,
कामले नै ठुलो बनाउने कुरामा पनि दुईमती रहेन र यहाँले जुन आज गरिरहनु भएको छ, हजुरको यो भाव आफैमा चाहिँ अत्यन्तै प्रशंसनीय छ।
धन्यवाद।
र हजुर एउटा लायन्सको लिडर पनि हो, सामाजिक भावमा समाजसेवामा पनि यहाँको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ।
हजुर
मैले देख्ने पनि गरेको छु है, सामाजिक सञ्जालमा पनि सक्रिय हुनुहुन्छ।
हजुर हजुर।
एउटा व्यवसायी सँगसँगै सामाजिक काम पनि सँगै गर्नको लागि चाहिँ कतिको सहज छ?
सहज बिल्कुलै छैन। सहज र असहज हेर्ने हो भने त हामी काम पनि गर्दैनौँ, सामाजिक सेवा पनि गर्दैनौँ। त्यो सहज र असहज नछुट्याउँदै गर्दाखेरि काम पनि मेरै हो, मैले गर्नुपर्छ र मैले सकेको सहयोग चाहिँ कुनै पनि समाजलाई अथवा कुनै पनि टोललाई अथवा कुनै पनि व्यक्तिलाई सकेको सहयोग चाहिँ मैले सँगसँगै गर्नुपर्छ है भन्ने भाव जब मनबाट पैदा हुन्छ तब त्यो दुइटै कुरा एकदम त्यो टाइम मिलिराखेकै हुन्छ, त्यसलाई कुनै समस्या छैन।
त्यो हजुरले त्यो सामाजिक काममा लाग्दै गर्दाखेरि ठ्याक्कै पाएका कुराहरू चाहिँ के हुन्?
सामाजिक काममा लाग्दै गर्दाखेरि सबैभन्दा ठुलो जुन चाहिँ त्यसको अहिलेसम्म मूल्य नै छैन बजारमा, विश्वमा, आत्मसन्तुष्टि। जो चाहिँ मैले कुनै एउटा उसमा चाहिँ सहयोग गर्दैछु भनेपछि यति राम्रो आत्मसन्तुष्टि पाइन्छ। अब म थोरै आध्यात्मिक पनि, आध्यात्मतिर पनि विश्वास राख्ने भएको हुनाले त्यो चाहिँ चिज मलाई पूजा जत्तिकै लाग्छ। म एकदमै चाहिँ अहिले सम्झिँदा पनि हात जोडेर नमन गर्न मन लाग्छ त्यो सेवाप्रति चाहिँ।
त्यो सामाजिक कामले यहाँको व्यवसायलाई चाहिँ कतिको सहज बनायो? त्यसले सहयोग गरे कि गरेन?
सामाजिक कामले व्यवसायलाई एकदमै नसोचेको सपोर्ट गर्छ।
नसोचेको सम्म।
यो अहिलेसम्म हाम्रो व्यवसायी साथीहरू चाहिँ कति कुरा हुँदाखेरि ल यस्तो ठाउँमा जानु पर्यो, यो चाहिँ इभन अब लायन्सकै कुरा गरौँ न, लायन्समा लागौँ, त्यहाँ चाहिँ हामी we serve भन्ने नारा लिएर जाने हो, आफूले सकेको सहयोग गर्ने हो, त्यसमा कुनै कर लाग्दै हुँदैन, आफूले सक्दाखेरि गर्ने हो, नसक्दाखेरि अरूले गर्नुभएको सेवामा थपडी बजाउने हो। थपडी बजाउन, ताली बजाउन र त्यहाँ उभिएर सहयोग गर्न त पक्कै त्यसको लागि कुनै पनि एक्स्ट्रा चाहिँ खर्च गर्नु पर्दैन।
भन्ने हिसाबले भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ कतिपय साथीहरूले भने, अहिले त अब धेरैले बुझिसक्नु भएको छ, होइन कहाँ हुन्छ, हामी व्यवसायी मान्छे चाहिँ यस्तो सामाजिक रूपमा जानलाई सकिँदैन, गाह्रो हुन्छ, व्यवसाय छोड्न सकिन्न, हुँदैन, हामी जान सक्दैनौँ, मिल्दैन, हजुरलाई जस्तो सजिलो छैन भन्ने किसिमको कुराहरू हुन्छ। अनि मैले चाहिँ उहाँहरूलाई के भन्ने गरेको छु भने त्यो चाहिँ हजुरहरूले नबुझेर हो, व्यवसाय नै धरापमा पारेर हजुर सेवा गर्न जाने भन्ने होइन। कम्तीमा आफूले व्यवसाय गर्दै गर्दाखेरि व्यवसायको लागि छुट्टिएको टाइम एउटा हुन्छ, अनि सामाजिक सेवाको लागि छुट्टिएको टाइम त पक्कै अर्को हुन्छ नि। एकै ठाउँमा चाहिँ त्यहीँ चाहिँ झोला बोकेर हामी सामान बोक्न पनि जान सक्दैनौँ, त्यहीँ चाहिँ झोला बोकेर हामी सहयोग गर्न पनि जान सक्दैनौँ। त्यो दुईवटा पाटो चाहिँ मिलाउनुपर्छ। र भोलि तपाईँलाई नचिनेको व्यक्तिहरूले पनि चिन्नुहुन्छ र सँगसँगै आफूले पनि नचिनेको कैयौँ व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ उहाँहरूको सामिप्यतामा बसेर एकछिन गफ गर्दा, चिया कफी केही गर्दा, हाई हेलो गर्दा पनि आफूमा चाहिँ पोजिटिभ इनर्जी आउन सक्छ। त्यो भए हुनाले जति सक्दो मान्छे चाहिँ सामाजिक रूपमा अगाडि बढ्नै पर्छ भन्ने चाहिँ एक किसिमले मैले त्यो भन्ने गरेको छु साथीहरूलाई कि।
भनेको यो चाहिँ पक्कै पनि धेरै सम्बन्धहरू पनि हामीले कमाउन सक्ने भयौँ, व्यवसायमा सहयोगी चाहिँ मनहरू पनि भेटिने कुराहरू दुई मात्र होइन।
एकदमै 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 हो हो
त्यसका साथसाथै एउटा अस्तव्यस्त मान्छेलाई व्यस्त पनि त बनाउन सिकाउँदो रहेछ नि, होइन र?
एकदम डेफिनेटली हो। टाइम म्यानेजमेन्ट के हो भन्ने कुराहरू चाहिँ सेड्युल अटोमेटिकली मिलाइदिन्छ।
मिलाइदिन्छ। ओके, आज विशेष गरी चाहिँ चितवनमा, स्पेसली पूर्वी चितवनमा धेरै युवाले हजुरलाई एउटा प्रेरणाको स्रोतको रूपमा लिने गर्छन्।
हजुर हजुर हजुर,
दिनेश आफैमा एउटा ब्रान्ड हो। के कुराले चाहिँ दिनेशलाई अरू सबैको प्रेरणाको स्रोत बनायो?
यहाँलाई धन्यवाद त्यो विषयमा। मेरो चाहिँ एउटा सामान्य फर्मुला छ, यो कुनै घोकेर अगाडि बढ्नुपर्ने, नसोधिकन टुप्पी बाँधेर चाहिँ त्यो कण्ठ गर्नुपर्ने कुरा पनि होइन। मैले चाहिँ मोटामोटी ट्रिपल सी what भन्छु के, ट्रिपल सी what, जस्तो इङ्ग्लिसको सी, एउटा पहिलो सी हुन्छ आफूमा क्यापासिटी छ कि छैन आकलन गर्ने, यदि छैन भने त्यो चाहिँ कुनै पनि क्षेत्रमा होस्, चाहे त्यो झाडु पोछा लगाउने क्षेत्रमा होस् अथवा रङै लगाउने क्षेत्रमा होस्, म रङकै क्षेत्रबाट आएको हुनाले त्यो चाहिँ क्यापासिटी डेभलप गर्न मैले के के गर्नुपर्छ भन्ने कुराको चाहिँ त्यो एकदमै मनन गर्ने। त्यही भएर त्यसको पछाडि पनि वाट आयो क्वेसन मार्क। अनि अर्को सी भनेको चाहिँ कन्टिन्युटी, त्यो त हामीले धेरै ठाउँमा देखाएको छौँ। हाम्रै चाहिँ बलेसीमा त्यो जस्ताबाट झरेको पानी, त्यो पानीभन्दा त कति लाख गुणा चाहिँ कडा चट्टान हुन्छ त्यो बलेसीमा। त्यो चाहिँ तप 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 कन्टिन्यू निरन्तर झर्ने हुनाले त्यो ढुङ्गा पाल परेको त हाम्रै दैलामा देखिन्छ नि।
हामीले देखिरहेछौँ, भर्खर देख्न सक्छौँ।
हो भनेको त्यो चाहिँ कन्टिन्युटी पनि चाहियो, निरन्तरता पनि चाहियो। मैले कसरी निरन्तरता दिन सक्छु कुनै पनि काममा, त्यहाँ पनि हरेक पटक चाहिँ क्वेसन मार्क आइरहेको होस्। अनि त्यस पछाडि अर्को सी भनेको चाहिँ क्यालकुलेसन।
क्यालकुलेसन, ओके।
क्यालकुलेसन चाहिँ मैले यतापट्टि क्यापासिटी पनि डेभलप गरेँ, म कन्टिन्यू पनि लागिरहेको छु, निरन्तर पनि लागिरहेको छु, मेरो क्षमता वृद्धि सँगसँगै निरन्तर पनि लागिरहेको छु। अब त्यसबाट आउने बेनिफिट त्यसलाई चाहिँ लस एन्ड प्रफिट कसरी उ गर्ने त भनेर क्यालकुलेसन चाहिँ गर्नु जरुरी हुन्छ। त्यही भएर त्यसलाई कसरी क्यालकुलेसन गर्ने त भनेर सधैँ मनन गर्ने, त्यहाँ पनि क्वेसन मार्क भनेको ट्रिपल सी क्वेसन मार्क भयो भने यति फर्मुलाले जहाँसम्म लाग्छ मलाई मात्रै होइन कि सबैलाई चाहिँ काम गर्छ जस्तो लाग्छ।
सबैलाई चाहिँ यसले चाहिँ एउटा सफलताको बिन्दुमा लैजान सक्छ। आफैमा विश्वास गरौँ र कर्म गरौँ।
हो हो
पक्कै पनि आज अप्ठ्यारो छ, भोलि झन अप्ठ्यारो हुन्छ, तर पर्सि चाहिँ पक्कै पनि सजिलो हुन्छ।
हो हो पक्कै सहज हुन्छ एकदमै।
त्यसैले जो नयाँ पिँढी हुनुहुन्छ, दशौँ वर्ष काम गरेर चाहिँ आउनुभएकाको लेभलमा आउँदाको भोलिपल्टै नखोजेर कुरेर, कसैले 40 वर्षमा पाएको चिज यदि उहाँहरूले 30 वर्षमा पाउनुभयो भने त त्यो त 10 वर्ष त उहाँको लागि त गिफ्ट भयो नि त, अगाडि हुनुभयो नि त, होइन र?
हो हो 10 वर्ष अगाडि भयो हो त, हो हो हो
यसरी चाहिँ अलिकति बुझेर चाहिँ मनन गरेर चाहिँ कर्महरू गऱ्यो भने पक्कै पनि हामीले यो देश निर्माणमा पनि सहयोग पुर्याउन सक्छौँ, समाज निर्माणमा पनि सहयोग पुर्याउन सक्छौँ।
एकदमै। हजुर
यहाँले व्यवसाय गर्ने क्रममा नै आज स्वदेशमा नभइकन विदेशमा पनि गएर धेरै कुराहरू देखेर आउने चाहिँ अवसर प्राप्त गर्नुभएको कुरा हामीलाई याद छ।
हजुर।
हजुरले त्यो विदेश यात्रा गरिरहँदा त्यहाँका मानिसले गरेको व्यवसाय र यहाँ गरिरहेको व्यवसाय बिचमा चाहिँ कस्ता खाले एकरूपता पाउनुभयो?
पहिलो कुरा चाहिँ सम्भवतः विश्व चाहिँ अहिले एक परिवार जस्तै बनाइसकेको छ यो सामाजिक कुराहरूले गर्दाखेरि। एकरूपता भनेको चाहिँ त्यहाँका मान्छेले पनि सामाजिक सञ्जाल उत्तिकै मात्रामा प्रयोग गर्छ, यहाँका मान्छेले पनि सामाजिक सञ्जाल उत्तिकै मात्रामा प्रयोग गर्छ, त्यो चाहिँ एकरूपता भयो।
ओके।
अरू व्यवसाय त अब यहाँ चाहिँ हाम्रो सौराहामा एउटा व्यवसाय हुन्छ, त्यस पछाडि थाइल्यान्डको चाहिँ फुकेटमा अर्को व्यवसाय हुन्छ, त्यो अर्को पाटो भयो। त्यसै गरी दक्षिण कोरियामा होला, अरू अरू ठाउँमा अजरबैजान बाकुतिर त्यस्तै होला, त्यो पाटो भयो। तर ठ्याक्कै एकरूपता भनेको सामाजिक सञ्जाल प्रयोगकर्ता नै हो अहिले, एकदम इन्टरनेटको प्रयोगकर्ता
नै चाहिँ अहिले इन्टरनेटको प्रयोगकर्ताहरू चाहिँ एक रूपमा संसारमा इन्टरनेटले चाहिँ समाजलाई ठुलो प्रभाव पारेको छ र इन्टरनेट बिनाको समाजको अब परिकल्पना गर्न सकिँदैन।
हो, सकिँदैन त्यो चाहिँ, त्यो सकिँदैन।
र चाहिँ
त्यसलाई चाहिँ हामीले त्यहाँका मान्छेले फिल्टर गरेर लिन्छन्। जुन राज्य स्तरका कुराहरू चाहिँ उहाँहरूलाई केही पनि थाहा हुन्न, उहाँलाई काम सम्बन्धी मात्रै कुराहरू थाहा हुन्छ। हामी चाहिँ यहाँ के गर्छौँ भने काम सम्बन्धी कुरा जेसुकै होस्, तर राज्य सम्बन्धी कुरा चाहिँ राति नसुती नसुती 1 बजे पनि मोबाइलमा सर्च गरी गरी हेर्ने चलन छ।
होस्,
त्यो चाहिँ गलत हो। त्यसो नगर्दा चाहिँ सामाजिक सञ्जाल प्रयोग चाहिँ सदुपयोग हुन्छ भन्छु म।
यदि कसैले हजुरको नाउँ, हजुरको चाहिँ जीवनलाई, जीवन कहानीलाई आधार बनाएर मुभी बनाउँछु भन्यो अथवा पुस्तक लेख्छु भनेर चाहिँ भन्यो भने त्यसको शीर्षक के हुन सक्छ?
हजुर हजुर हजुर। त्यो सम्झिँदा नि एकदम चाहिँ छाती नाङ्लो जत्रो भएको अनुभव भयो होइन। सम्भवतः यो अवसर आउला नआउला, तर यदि आइराख्यो भने चाहिँ त्यति बेलाको मुभी अथवा किताबको शीर्षक चाहिँ सम्भवतः मलाई जहाँसम्म लाग्छ, अब भन्ने गरे पनि छ अहिलेसम्म, दुःखपछि सुख अथवा राम्रो पछिको नराम्रो पछिको राम्रो, यो तरिकाले नै राख्दा उचित हुन्छ कि भन्ने चाहिँ मैले अहिले तत्काल यो विषयमा धेरै सोच्न त पाएको छैन। तत्काल यहाँले प्रश्न गर्ने बित्तिकै चाहिँ त्यो चाहिँ सोच आयो मनमा
भने हरेकले चाहिँ दुःखपछि सुख आउँछ है, तपाईँहरू नआत्तिनु होला।
एकदम।
आज जसरी दिनेशले आफ्नो सफलताको कथा बताइरहनु भएको छ, तपाईँले पनि सफलताका कथाहरू चाहिँ बताउने दिनहरू आउँछन्, तर कर्म चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यहाँको सन्देश हो।
कर्म चाहिँ गर्नुपर्छ, एकदमै कर्म चाहिँ गर्नुपर्छ।
हजुरले यो कर्म गरिरहँदाखेरि परिवारको साथ कस्तो चाहिँदो रहेछ?
परिवारको साथ नै एकदम चाहिँ बुलेटको रूपमा प्रस्तुत भयो। यसमा पनि अलिकति लामै कहानी छ, तर म यसमा सर्टकटमा भन्छु।
प्लिज।
मलाई चाहिँ त्यति बेला रङरोगनको कार्य मैले जानिसकेँ, सँगसँगै मैले ड्राइभिङ पनि सिकेको थिएँ। म चाहिँ ड्राइभिङ गर्ने कि रङरोगन गर्ने भन्नेतिर त्यो उ गर्दै थिएँ। त्यति बेला मेरो ड्राइभिङको एउटा पोइन्ट चाहिँ कहाँ बसेर गर्ने त भन्ने टार्गेट चाहिँ मेरो सौराहा थियो। सौराहा मेरो गाउँबाट नजिकै पनि छ र सँगसँगै यहाँ चाहिँ टुरिस्ट एरिया भएको हुनाले उहाँहरूलाई चाहिँ गाडी चलाएर घुमाइदिनु पायो भने पक्कै पनि उहाँहरूबाट अरू केही नआए पनि धन्यवादको चाहिँ भावना त ममा आउँछ भन्ने मलाई त्यति बेला थियो। अनि सँगसँगै चाहिँ रङरोगनको त मैले जानि नै सकेको थिएँ, राम्रै उ गर्थेँ मैले। त्यसलाई चाहिँ हामीले ठेक्कापट्टाको रूपमा पनि विस्तार गरिसकेका थियौँ, तर त्यो पेसा मलाई मन परेको थिएन। अनि एक दिन के भयो भने अब म रङको काम गर्दिनँ बुवा भनेर बुवालाई बेलुका खाना खाने बेलामा के भनेको थिएँ, बुवाले यत्रो यत्रो आँखा गरेर सम्भवतः त्यसरी मलाई अहिलेसम्म गाली नै गर्नुभएको थिएन होला, छोरोले यही पेसामा चाहिँ ठेकेदारी गरेर प्रगति गर्छ कि भन्ने सोचेको थिएँ, यसले पनि नगर्ने भयो, ठिकै छ अब नगरोस् भनेर त्यति मात्रै शब्द वाक्य बोलेर भित्र जानुभयो। त्यस पछाडि मैले रातभरि मनन गरेँ, सम्भवतः मलाई आधा रातसम्म निन्द्रा लागेन, के हो त मेरो बुवाले भन्नुभएको कुरो राइट हो त भनेर सोच्दै जाँदाखेरि पछि म फेरि चाहिँ रिटर्न ब्याक भएको कारणले नै आज म चाहिँ रङकै क्षेत्रमा छु र सँगसँगै मसँग अब भन्नै पर्दा रङकै चाहिँ आउटलेट दुईवटा आउटलेट पनि छ, एउटा रत्ननगरमा मञ्जुश्री इन्टेरियरको नामबाट र भरतपुरमा आर्य तारा सप्लायर्सको नामबाट। अनि अर्को मलाई अझ पनि अर्को मनमा के लागेको थियो भने एकजना भरपर्दो युवा जुन चाहिँ म यहीँ काम गर्छु है भन्ने मनसाय बोकेर म ठाउँमा आउनुभयो भने उहाँको लागि पनि एउटा सपोर्टमा चाहिँ एउटा अर्को आउटलेट खोलेर व्यवसाय गर्थेँ भन्ने चाहिँ त्यो मलाई त्यो फिल आउँछ कि।
पक्कै पनि यदि कसैले त्यस्तो खोजिरहनु भएको छ र यो कार्यक्रम हेर्नुभयो भने यसलाई चाहिँ ब्रिजिङको रूपमा पनि हामीले लिन सक्छौँ।
हो, एकदमै स्वागत छ। हो
यो अवसर लिनको लागि पनि हामी अनुरोध गर्दछौँ।
हो, एकदमै एकदमै।
र हजुरले यहाँसम्म आइरहँदाखेरि यो चाहिँ नगर्न पाएको भएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने केही त्यस्ता कुराहरू छन्?
यो चाहिँ नगर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा जुन यो काम सम्बन्धी
अथवा होइन, हजुरको जीवनमा मैले यो कुराले चाहिँ मलाई अलिकति चाहिँ मैले अलिक गल्ती भएछ, यसलाई मैले नगर्न पाएको भए मेरो जीवन अर्कै हुन्थ्यो कि भन्ने खाले कुनै त्यस्तो?
यो प्रश्न अलिक गम्भीरै भयो।
किनभने अब मान्छे अहिलेसम्म तपाईँ हामी केमा रोमल्ले छौँ भने आफ्नो गल्ती चिन्न नसकेर हो। आफ्नो गल्ती नै चाहिँ चिन्न नसकेर चाहिँ यो नगर्न पाएको भए भन्ने त्यो चिन्न नसकेरै रोमलिराखेको छ। तर मलाई चाहिँ एउटै मात्र खड्को के छ भने म चाहिँ अलिकति बिचमा पढाइ छोडेर कामतिर चाहिँ अलिक पछि लागेर अथवा सँगसँगै गरेर यो चाहिँ पढाइ चाहिँ नछोड्नु पाए भए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो फिल एकदमै मनमा बसिरहन्छ, बिजाइरहन्छ।
कर्मसँगै चाहिँ हामीसँग डिग्रीको सर्टिफिकेट पनि भइदिएको भएदेखि अरूले सर्टिफिकेटका कुरा गर्दा मसित पनि छ नि त भन्ने किसिमको चाहिँ एउटा त्यो रहन्थ्यो कि पक्कै पनि हजुरले जीवन पढ्नुभयो, परिस्थिति पढ्नुभयो, विभिन्न मानिसहरूको मनस्थिति पढ्नु भएको छ होइन, धेरै घरहरूलाई रङ्गीन बनाउनु भएको छ, सिँगार्ने काम भएको छ, यो देश समाज सिँगार्ने काम यहाँले गरिरहनु भएको छ।
हो हो हो, त्यो पनि भइदिएको भए अति उत्तम। हो हो हो, एकदम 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 एकदम
यो शुभ भावप्रति चाहिँ कार्यक्रम कर्मका कुराको टिम अत्यन्तै आभारी पनि छौँ। यो कर्मलाई अगाडि लिएर जानुहोला, यहाँलाई चाहिँ सफलताको शुभकामना पनि छ।
एकदम धन्यवाद।
यो अत्यन्तै चाहिँ यो आर्ट हो भन्ने लाग्छ मलाई। यो चाहिँ पेन्टिङको काम चाहिँ यहाँले सामान्य काम गरेको जस्तो देखिए तापनि हामीले एउटा सुन्दर चाहिँ बस्तीलाई चाहिँ रङ्गाइरहेका छौँ नि त।
हो हो, एकदम। हो हो,
बस्ती बस्ती मिलेर चाहिँ नगर बन्छ, नगर नगर बनेर जिल्ला हुँदै चाहिँ प्रदेश हुँदै देश बन्ने भन्दा हामीले देश बनाउने अभियान पनि यहाँ लगाएका छौँ।
देश बन्ने।
भने यो काम गरिरहँदा साँच्चै तपाईँले भोग्नु परेका चुनौतीहरू चाहिँ के छन्?
चुनौती धेरै कुरामा चुनौती छ। अब त्यति चुनौती हुँदाहुँदै पनि चुनौती सँगसँगै अवसर पनि छ कि भन्ने चाहिँ खोज्न छोडिएन भने त्यो चुनौतीहरू गौण हुँदो रहेछ।
गौण हुँदा रहेछन्, पक्कै पनि हो।
चुनौती धेरै छ सबै काममा, तर चुनौती सँगसँगै पछाडिपट्टि पछि पछि चाहिँ अवसरले पनि हेरिरहेछ है भन्ने एक किसिमको त्यो भाव चाहिँ आफूमा सदा भयो भने त्यो चाहिँ त्यताको चुनौती छायामा परेर जान्छ, चुनौती नै नदेखिँदो रहेछ भन्ने मेरो अनुभव
त्यसैले हरेक युवाले आज चुनौती होइन, सम्भावना देखाउँ, अवसर देखाउँ, भविष्य देखाउँ, यही माटोलाई रङ्गाउँ भन्ने चाहिँ आज दिनेशको सन्देश हो।
हो। एकदमै यो कर्मका कुरा हेरेर बसिरहनुभएका आदरणीय भगवान रूपी दर्शक महानुभावहरूमा म के आग्रह गर्न चाहन्छु भने आज यो मञ्जुश्री इन्टेरियरकै छत्रछायामा रहेर दिनेश तामाङले नै इन्टेरियर डिजाइनिङ र इन्टेरियर डेकोरेसन गरिएको यस गैरीबारी रिसोर्ट सौराहामा चाहिँ आएर यो कर्मका कुरा गर्न पाइराख्दाखेरि चाहिँ म एकदम चाहिँ आभार व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै मैले चाहिँ के भन्न चाहन्छु भने यो भगवान रूपी दर्शक महानुभावहरूमा उहाँहरूमा कम्तीमा आशाको दियो धिलमिलाउन चाहिँ नदिनुहोस् है भन्ने एउटा सन्देशको रूपमा, त्यो जुनसुकै हुनसक्छ, आशा कामका आशा हुनसक्छ, अन्य चाहिँ विभिन्न कुराको आशा हुनसक्छ, किनभने जिन्दगी जिउनी नै आशामा रहेछ। जब त्यो चाहिँ निराशामा परिणत भइसके पछाडि त्यो सबै यस्तो खाडलमा पुग्दो रहेछ जिन्दगी, त्यो स्वयं मैले आफूले भोगेको छु। कुनै त्यस्तै सेसन पऱ्यो मेसो पऱ्यो भने त्यो पनि यहाँहरूमा आज राखौँला। त्यसैले त्यो भावनाले देशमा केही पनि हुन्न, केही पनि छैन, कामै छैन, एकदम बेरोजगारी भइयो, अब विदेश नगई भएन भन्ने किसिमका कुराहरू अथवा चाहिँ देशमा गरिखाने वातावरणै छैन भनेर एकदम चाहिँ फ्रस्ट्रेट मनस्थिति लिएर बिहान उठ्दाखेरि नउठौँ। कम्तीमा बिहान उठेपछि आफ्नो दुईवटा हातलाई चाहिँ दर्शन गरौँ, मेरो यो हात छौन्जेल म कहिले पनि गरिब छैन है भन्ने सोचौँ। र देशमै सबै कुरा हुन्छ, देशमा नै हुन्छ, विदेशका कुरा चाहिँ विकल्पको रूपमा चाहिँ म यता गइहाल्छु त्यस पछाडि भन्ने किसिमले यही नै हो अन्तिम विकल्प भन्ने चाहिँ विदेशलाई चाहिँ नसोचौँ जस्तो लाग्छ। यहीँ काम गरौँ, सबै कुरा यहीँ फलाउँ, यहीँ फुलाउँ र एक दिन बिलाउन पऱ्यो भने यहीँ बिलाउँ भन्ने चाहिँ मेरो आग्रह छ।
पक्कै पनि हजुरले एउटा आशा बोकेर यहीँ कर्म गरिरहँदा आज धेरै देशहरू घुम्ने अवसर त त्यही कर्मले यहाँलाई दिएको छ नि त, होइन र?
एकदम एकदमै डेफिनेटली।
भने हरेक युवाले चाहिँ विदेश त घुम्नको लागि जाने हो, देख्नको लागि जाने हो र त्यहाँका राम्रा कुराहरूलाई चाहिँ लिएर आउनको लागि जाने हो, त्यहाँ गएर हाम्रो श्रम बेच्ने होइन है, यही देशै चाहिँ सिँगार्नुपर्छ।
हो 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 हो
पक्कै पनि आम चाहिँ युवाहरूले यो कुराहरू बुझिदिनु होला र अभिभावकहरूले पनि विदेश गइदिए हुन्थ्यो भन्ने किसिमको चाहिँ भाव व्यक्त नगरिदिनु भयो भने पनि अझ अलिकति सहज हुने थियो भन्ने लाग्छ।
हो हो हो, एकदमै एकदमै।
छिमेकीको छोरा गयो, ऊ पनि गयो, ऊ पनि गयो, मेरो छोरो गएन भनेर यहाँहरूले चाहिँ खिन्न गर्नुभन्दा पनि मेरो छोरो यो मेरै देशमा कर्म गरेको छ भनेर गर्व गरिदिन थाल्नुभयो भनेदेखि चाहिँ हाम्रो चाहिँ युवाहरूलाई पनि यहाँ सहज वातावरण बन्छ भन्ने पनि यो मेरो पनि बुझाइ छ र पक्कै पनि दिनेश सरको पनि यही नै बुझाइ हो भन्ने पनि छ।
हो हो, गर्व गरिदिनुहोस्। हो हो, एकदमै एकदमै। मेरो बुझाइ पनि त्यही नै, एकदमै।
हामी कार्यक्रम कर्मको कुराको चाहिँ लगभग लगभग अन्त्यतर्फ छौँ।
हजुर,
यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँका जीवनका केही भोगाईहरू पनि यहाँ राखिदिनु भयो।
पक्कै पनि हजुरका यी जीवनका कुराहरू सुनेर हाम्रा दर्शक श्रोतालाई धेरै प्रेरणा मिल्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
हजुर,
साथसाथै यो कार्यक्रम हेरेर बस्नुहुने दर्शक श्रोताहरू जो मञ्जुश्री इन्टेरियरमा आएर आफूलाई र आफ्नो घरलाई सिँगार्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि चाहिँ एक किसिमले देशमै केही गर्छु भनेर गरिराखेको, केही गर्छु भन्ने शब्द त अब लगभग त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। देशमै केही गर्छु भनेर गरिराखेको र प्रत्यक्ष रूपमा अहिले पनि कम्तीमा 15-20 जना परिवारलाई चाहिँ पाल्नको लागि 15-20 जनालाई चाहिँ रोजगारी प्रत्यक्ष रूपमा र अरू कन्ट्याक्ट बेसिसमा अरू पनि प्लस थपिँदै गएको छ। त्यो हिसाबले त्यसरी चाहिँ यति व्यक्तित्वहरूलाई रोजगारी दिएर कम्तीमा समाजमै चाहिँ आर्थिक सबलीकरणको लागि चाहिँ एक किसिमले आफ्नो मेरो क्षमताले जति भ्याएसम्म केही न केही चाहिँ टेवा गरिराखेको छु भन्ने मेरो मनोभावना पनि छ। र यसमा चाहिँ मञ्जुश्री इन्टेरियरलाई यहाँहरूले सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, यदि सक्नुहुन्न भने पनि त्यसको चाहिँ नसक्दाखेरि पनि सपोर्ट गर्ने पाटो हुन्छ, नैतिक समर्थन हुन्छ, सहयोग गर्ने पाटो हुन्छ। त्यो चाहिँ पक्कै पनि अहिलेसम्म गरिराख्नु भएको छ, गरिराख्नु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र सँगसँगै यहाँहरूलाई पनि मञ्जुश्री इन्टेरियर मार्फत चाहिँ सेवा दिनुपर्ने भयो भने म सदैव तत्पर छु। र मैले चाहिँ कर्मका कुरा हेरेर अनि तपाईँकोमा चाहिँ मैले यो सामग्री किन्न आएँ अथवा चाहिँ यो चाहिँ काम मैले हजुर मार्फत गराउन चाहेँ भनेर आउनुभएको कन्डिसन चाहिँ उहाँलाई केही न केही रूपमा चाहिँ विशेष उपहारको व्यवस्था गर्नेछु। त्यो चाहिँ यहाँहरूले
पक्कै पनि यो त हाम्रा दर्शक श्रोताको लागि पनि एउटा ठुलो कुरा रह्यो।
हो
र साथसाथै हामी कर्मका कुराका टिमले यो पनि हाम्रा दर्शक श्रोतालाई जानकारी गराउँछौँ कि मञ्जुश्री श्री इन्टेरियरबाट यदि यहाँहरूले घर सिँगार्नुभयो भने त्यहाँबाट आएको केही पैसा समाज सेवाको लागि पनि लाग्ने गरेको छ है, जान्छ है।
हो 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 जान्छ है भन्ने कुराहरू सन्देश दिन चाहन्छु।
त्यो कुरा पनि यहाँहरूले बुझिदिनको लागि अनुरोध गर्दै मञ्जुश्री इन्टेरियरलाई सम्झिनको लागि पनि हामी अनुरोध गर्छौँ।
हो एकदम
र हजुरको यो शुभ भाव सधैँ यहाँमा रहिरहोस् र यो समाजमा प्रकाश फैलाउने काम यहाँहरूले गरिरहनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, एकदम एकदम धन्यवाद।
र हजुरले हामीलाई यो समय दिनुभयो, यो साथ दिनुभयो। हाम्रो यो क्यामेराभित्रै रहेर र क्यामेरा बाहिर नआउँदाखेरि पनि यहाँले गर्नुभएको साथ र सहयोग प्रति हामी अत्यन्तै आभारी छौँ र हामी सँगै थियौँ, सँगै छौँ र सँगै रहनेछौँ भन्ने विश्वास राख्दै कार्यक्रम कर्मका कुराको टिमलाई यहाँले दिनुभएको समयप्रति अत्यन्तै आभार व्यक्त गर्दै
सँगै छौँ, सँगै रहनेछौँ। हस्, मेरो पनि एकदम धेरै धेरै धन्यवाद।
अहिलेलाई पनि बिदा हुन्छु।
सधैँ फलोस् फुलोस्, सबैको जय होस्, हामी सबैको जय होस्। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै खाले कार्यक्रमहरू लिएर यस्तै विशेष व्यक्तित्वहरूका माझ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।